Welcome to Bull House Investment, everyone. र आफ्टर लङ टाइम भिडियो आइराखेको छ है। युट्युब ब्यान भयो, त्यसपछि जेनजीको आन्दोलन भयो, त्यसपछि मार्केट पनि बन्द भयो है। र मार्केट बन्द नै हुने कुरा थियो, तर अस्तिको दिनमा मार्केट खुल्यो है। त्यो दिन हामी बाहिर थियौँ, त्यही भएर भिडियोहरू आएन, हाम्रो होल टिम नै बाहिर थियो है। 160 पोइन्ट्सको ड्रप थियो है अस्ति हामीले हेर्ने भने। यहाँनिर ग्याप डाउन पुरै नै प्यानिक सिचुएसन सबैजनाले एक्सपेक्ट नै गरिराखेको थियो होइन, त्यो लेभलको प्यानिक आउँछ नै आउँछ भनेर। किनभने जुनसुकै बेला पनि जुन फर्स्ट दिनको प्यानिक हुन्छ त्यो एकदमै नै ठुलो प्यानिक हुने गर्छ र जुन बेला चाहिँ एकदमै गुड न्युज आउँछ त्यो फर्स्ट दिनको राइज चाहिँ एकदमै ठुलो हुने गर्छ। त्यो हामीले नेप्सेमा एकदमै रिपिटेड वेमै देखिराखेका छौँ है। र मार्केटमा 160 पोइन्ट्सको चाहिँ हामीले ड्रप देखेका थियौँ अस्तिको दिनमा विथ भेरी ड्राई भोल्युम होइन, एकदमै कम्ती भोल्युम आएको थियो, किनभने त्यो दिन बजार धेरै बेर नै खुल्न पाएन होइन। जम्मा जम्मी 6 मिनट जस्तो होला ओभरअल होइन, 6 मिनट जतिको चाहिँ ओभरअल मार्केटमा हामीले ट्रेड देख्यौँ अनि 6 पर्सेन्टेजकै डाउनफल भयो, त्यसपछि मार्केट बन्द भयो है। होपफुल्ली अब सबै कुराहरू बिस्तारै बिस्तारै बेटर हुँदै जान्छ होइन। ब्याङ्किङको हामीले डिपोजिट्सहरूको रिसेन्ट टाइमको अब ब्ल्याक मनी होस् या अरू डिफ्रेन्ट केही पैसा आएको होस्, त्यो कुराहरू हेऱ्यौँ भने चान्चुन 56 अरब जति चाहिँ यो जेनजीको आन्दोलनपछि फेरि ब्याङ्कमा डिपोजिट भइराखेको छ। अब यस्तो पैसाहरू कहाँबाट आइराखेको छ, यस्तो कुराहरूमा पनि हामीले डिटेल रिसर्चहरू गरेर त्यो अनुसारको एनालाइसिस गरिराखेको हुन्छौँ यो बेला चाहिँ। किनभने जब एउटा न्युजले असर गर्छ मार्केटलाई, जब एउटा कुनै अनएक्सपेक्टेड इभेन्ट्सहरू चाहिँ ह्यापन गर्छ मार्केटमा, त्यस्तो अवस्थामा चाहिँ हामीले फुल्ली टेक्निकल इन्डिकेटर्सहरू होइन, टेक्निकल पर्सपेक्टिभबाट सिङ्गल क्यान्डल स्टिकलाई नै हेरेर त्यसरी जज गर्नु हुँदैन। ओभरअल इकोनोमिक फ्याक्टरहरू के छ, सेन्टिमेन्ट कस्तो प्ले भइराखेको छ, लिक्विडिटी के छ होइन, त्यो लिक्विडिटी अनुसारको रियाक्सन के छ बजारमा, यस्तो विभिन्न कुराहरूलाई चाहिँ एनालाइज गरेर हामीले ओभरअलमा चाहिँ बजारलाई चाहिँ हेर्नुपर्छ यस्तो बेला है त। र आज बजारमा हामीले के देखेका छौँ भन्दा इनिसियल फेजमा मार्केटमा ड्रप नै थियो है। हिजो जस्तो क्यान्डल स्टिक थियो बियरिस पर्सपेक्टिभमा, आज त्यही लेभलको बुलिस क्यान्डल स्टिक छ, एकदमै नै पोजिटिभ क्यान्डल स्टिक। जस्तै आजको हामीले अप्पर रिजनबाट हेर्ने हो भने 111 अङ्कको इन्क्रिमेन्ट पाएका थियौँ होइन, अलमोस्ट 4.44 पर्सेन्टेजको इन्क्रिमेन्ट हो। र लोवर रिजनबाट जान्छौँ भने 146.8 पर्सेन्टेजको चाहिँ इन्क्रिमेन्ट हो है आज लोवर रिजनबाट। र अस्तिको फलको कुरा गर्ने हो भने त अलमोस्ट 160 है यो रिजन छ, ल 160 पोइन्ट्सको चाहिँ फल थियो। भनेपछि आजको पनि इन्क्रिमेन्ट नराम्रो चाहिँ होइन है, 145 पोइन्ट्स प्लसको इन्क्रिमेन्ट छ। आज धेरै जस्तो स्टकहरूमा 10 पर्सेन्टेजको गेन पनि हामीले पाएका छौँ होइन। जोशी, सिबम, एकेजेसिएल, बिइडिसी, सिक्लेस, जिएफसिएल, आरएफपिएल, सिन्धु लगायतका धेरै जस्तो स्टकहरूमा 10 पर्सेन्टेज पनि हामीले पाएका छौँ है त। सो आजको भिडियोमा हामी हजुरहरूको स्टक क्वेरिजहरू के के छन् त्यो सँगसँगै मार्केटको डिटेलमा चाहिँ के भइराखेको छ रिसेन्ट डेजमा भन्ने कुराहरू डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र धेरैजनाको क्वेरी चाहिँ क्लासको लागि भनेर आइराखेको थियो है, मैले हजुरहरूलाई मेन्सन गरिराखेको थिएँ हाम्रो फ्री क्लासेसहरू हुनेवाला छ भनेर है। अब त्यो जेनजीको आन्दोलन नभएको भए त्यही बेला हुन्थ्यो, सो त्यसले गर्दाखेरि चाहिँ अलिकति हाम्रो सबै सेड्युलहरू चाहिँ पछाडि सरेको छ। सो यदि तपाईँहरू हाम्रो फ्री क्लासेसहरू लिन चाहनुहुन्छ भने यहाँ दिएको यो क्युआर कोड जुन छ, यो क्युआर कोडमा चाहिँ स्क्यान गरेर हजुरहरूले हाम्रो वाट्सएप ग्रुपमा जोइन गरिराख्नु होला। त्यसपछि हाम्रो फ्री क्लास अनाउन्स हुने दिन म हजुरहरूलाई युट्युबमा पनि अनाउन्स गर्छु, त्यहाँनिर ग्रुपमा पनि अनाउन्समेन्ट हुन्छ। So you can join our free session है। जुम मार्फत हामीले फ्री डेमो क्लासेसहरू रन गर्नेछौँ है त। र यदि तपाईँहरू हामीसँग एडभाइजरीको लागि, कन्सल्टेसन्सको लागि इच्छुक हुनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले मजाले पढ्न सक्नुहुन्छ। र if interested हुनुहुन्छ भने यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न पनि सक्नुहुन्छ 9813970059मा है त। ल अब मार्केटको अवस्था के छ हेरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजको बारेमा हामी डिस्कस गर्नेछौँ है त। ल मार्केटको अवस्था के छ, अब टेक्निकल पर्सपेक्टिभबाट कुरा गरौँ है। सुरुमा टेक्निकल पर्सपेक्टिभबाट बजारमा हामी कस्तो लेभलमा छौँ भन्दाखेरि 2555को लेभल होइन, आज हामी 2627को लेभलमा छौँ। तर ओभरअलमा चाहिँ अब यो ड्रप हुन्छ या साइडवेज मोमेन्टम प्ले हुन्छ, यो ओभरअलमा चाहिँ 2550 टु 60को लेभलभन्दा माथि नै सस्टेन भइरहेको छ बजार भने चाहिँ प्रेजेन्ट कन्डिसन्समा हामी केही पनि डराउनु पर्ने खालको अवस्थामा छैनौँ भनेर बुझ्न सकिन्छ। र हाम्रो लागि इनिसियल टार्गेट भनेको 2700देखि अलमोस्ट 2740को रिजन र सेकेन्ड टार्गेट भनेको चाहिँ 2900 रिजनलाई चाहिँ हामीले सेट गरेर अगाडि बढ्न सकिन्छ है भन्ने कुरा चाहिँ हामीलाई केले देखाउँछ भन्दा आवरली टाइम फ्रेममा डिफ्रेन्ट क्यान्डल स्टिक र चार्ट प्याटर्नहरूले देखाइराखेको छ है त। ल अब डेली टाइम फ्रेममा के छ त मार्केटको अवस्था भन्दाखेरि चाहिँ डेली टाइम फ्रेममा एकदमै मेजर चेन्जेसहरू केही पनि छैन। जस्तै यहाँनिर हामीले सिम्पली हेर्ने हो भने यो लेभल भनेको ठ्याक्कै एउटा ग्याप पनि क्रिएट भएको र एउटा रेसिस्टेन्स लेभल पनि हो। त्यो भनेको कहाँ छ भन्दाखेरि 2710को एरिया भनेको हाम्रो लागि अब मेजर रेसिस्टेन्स बन्न जान्छ अब यो मोमेन्टम राइजमा है। र यो 2710को जुन लेभल छ यसको ब्रेकआउट गर्ने बित्तिकै नै फेरि हाम्रो एउटा साइडवेज मोमेन्टम अस्ति क्यास फ्रिज भएर यो लेभलमा फ्लस आउट भएको रिजन भनेको यो साइडवेज मोमेन्टम छ है। सो अब सर्ट टर्म पर्सपेक्टिभबाट किन्ने हो भने डिफ्रेन्ट डिफ्रेन्ट स्टकको मोमेन्टम एकदमै गजब नै हामीले पाइराखेको छौँ। कतिपय स्टक एकदमै होइन सस्तो रेटमा छ, सानो स्टपलस जस्तै होइन 3% चान्चुन 4% चान्चुन स्टपलस लगाएर होइन 10%देखि 20%सम्मको गेन पाउन सक्ने स्टकहरू पनि कति छन्। अब रिस्क लिने नलिने, आफ्नो रिस्क टेकिङ क्यापेसिटी कस्तो छ त्यो कुरा आफूले जज गर्नु पऱ्यो, स्टकहरू आइडेन्टिफाई गर्नु पऱ्यो है। टप 10 टर्नओभरकै स्टकहरू हेर्दा पनि भयो, मजाको मोमेन्टम छ होइन। टप 10 लुजर्समा चाहिँ अलिकति अब हिट भएको सेक्टर भनेको नन लाइफ इन्सुरेन्सहरूमा अलिकति मेजर सेलिङ देखिएको छ होइन। अलिअलि होटल छ, अलिअलि ब्याङ्क्स छ होइन। सानिमाको अब 15% डिभिडेन्ड क्यापासिटी त्यो अराउन्ड हुँदा पनि 5 to 7% मात्र डिभिडेन्ड आयो भनेर चाहिँ लगानीकर्ताहरू अलिकति ह्याप्पी नभएको हुनसक्छ यहाँ। जे होस् मोस्टली टप 10 गेनर्स र टप 10 टर्नओभरलाई चाहिँ हजुरहरूले चाहिँ एनालाइसिस गर्नुभयो भने यहीँबाट मार्केटलाई नहेरिकन स्टपलस ट्रेड लिन सक्ने स्टकहरू चाहिँ हामीले देखेका छौँ। सो त्यही अनुसार हामी एक्ट गर्न सकिन्छ है त। ल अब डेली टाइम फ्रेम पछि इन्डिकेटर्सलाई हेरौँ है। यस्तो बेलामा फेरि डेली टाइम फ्रेम हेर्ने, आवरली हेर्ने, इन्डिकेटर्स मात्रै हेर्ने अनि बजार के फ्लो भइराखेको छ, लिक्विडिटी कुन लेभलको चाहिँ अघि मैले जस्तो कुराहरू मेन्सन गरेँ त्यो लेभलको डाटाहरू तपाईँहरूले चाहिँ सबै डेटाहरूलाई चाहिँ ट्र्याक गरेर अगाडि बढ्न सक्नुपर्छ है। सो नर्मली टेक्निकल थिङ मात्रै हेरेर यस्तो बेला अलिकति हामी पछाडि पर्न पनि सकिन्छ। सो एभ्री पर्सपेक्टिभबाट हजुरहरूले बजारलाई एनालाइज चाहिँ गर्नु पऱ्यो है त। ल अब एकैचोटि 160 अङ्कले बजार घट्दाखेरि हाम्रो आरएसआई कहाँ थियो भन्दा 20को लेभलमा छ। त्यो भनेको त एकदमै नै हाइली डिमान्ड जोन है। यो लेभलमा त जो पनि किन्न इच्छुक होइन, म पनि किन्छु ऊ पनि किन्छु भन्ने खालको लेभल हो। सो एकै दिनमा बाउन्स गरेर हाम्रो आरएसआईको मोमेन्टम 38मा छ, स्टिल पनि है 30-35 आसपास भनेको गुड लेभल नै मानिन्छ बजारमा ओभरअल। सो अहिलेको पोजिसन्स एकदमै आत्तिनुपर्ने खालको पोजिसन होइन। तर यस्तो बेला के हुन्छ भन्दा यदि तपाईँहरूसँग क्यास नै छैन होइन, एकदमै प्यानिक सिचुएसन छ भने क्यास नभएको बेला चाहिँ अलिकति अप्ठ्यारो बनाउन सक्छ। सो क्यास म्यानेजमेन्ट राम्रो छ, प्रपर छ भने चाहिँ अहिलेको हामी टाइममा चाहिँ त्यस्तो आत्तिनुपर्ने खालको सिचुएसन देखेका छैनौँ है त। अनब्यालेन्स भोल्युममा के छ, भोल्युममा एकदमै ड्राइनेस पायौँ होइन, एकै दिनको त्यो ड्राई आउटले गर्दाखेरि। र अहिले चाहिँ नर्मल भोल्युम आइराखेको छ। अब आज 9 अरब प्लसको ट्रेडिङ भोल्युम आएको छ भनेपछि राम्रै छ बजारको भोल्युम। अब अर्को के छ, मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सलाई ट्राई गर्ने भने सेलिङ सिग्नल स्टिल पनि भ्यालिड छ है। जुन लेभलको एकदमै होइन हामीले डार्क पोजिटिभ नेगेटिभ हिस्टोग्रामहरू पाइराखेको थियौँ, आज अलिकति फेड आउट छ, तर स्टिल पनि पोजिटिभ इन्डिकेसन एकदमै एग्रेसिभ बाइङको लागि चाहिँ हामीलाई देखाएको देखिएन है त। अब अर्को के छ भन्दाखेरि हामीलाई सुपर ट्रेन्डबाट सेलिङ सिग्नल स्टिल पनि भ्यालिड छ। 20 दिनको मुभिङ एभरेज भनेकै हाम्रो अघि मैले मेन्सन गरेको होइन 2730 आसपासको लेभल जुन एउटा यो साइडवेज छ, यो साइडवेजको ब्रेकआउट हुन्छ भने बजारको मोमेन्टम एकदमै नै गजब हुनसक्छ सर्ट टर्म पर्सपेक्टिभबाटै है त। सो यो लेभललाई चाहिँ अहिले फर्स्ट टार्गेट राखेर हामी हिँड्न मजाले सकिन्छ। सो यो लेभलको रियाक्सन के हुन्छ त्यसलाई चाहिँ याद गर्नु होला है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू हेर्नतिर लागौँ हामी है। त्योभन्दा अगाडि आजको मार्केटको मोमेन्टम के थियो त्यसलाई पनि हेरौँ। ल अब सब इन्डेक्समा जाउँ है त हामी। ब्याङ्किङ सेक्टर आज 4%ले बढेको छ, डेभलपमेन्ट ब्याङ्क 6, फाइनेन्स 5.5 है, होटलमा पनि इन्क्रिमेन्ट छ, हाइड्रो पावर आज घटेको कुन छ भन्दा नन लाइफ इन्सुरेन्स छ, 4%ले घटेको छ, अरू सबै इन्डेक्सहरू मजाले बढेको छ है। आज अदर सेक्टरको स्टकमा पनि एकदमै इन्ट्राडे गर्नेहरूलाई त राम्रै गेन्स भयो होला जस्तो लाग्छ है। एनआरआइसीले एकदमै ठुलो गेन्स दियो। ड्रपमा एउटा स्टक छ कुन एचआरएल 3 रुपियाँ घटेको छ, अरू केही पनि छैन है। म्युचुअल फन्डहरूमा अलिकति ड्रप नै छ, माइक्रो फाइनेन्सको इन्डेक्समा ड्रप छ। आज सबैभन्दा धेरै बढेको सेक्टर भनेको हाम्रो ट्रेडिङ सेक्टर नै छ होइन। दुईवटा स्टकहरू, एउटा एसटिसी 9%ले, विशाल बजार 8%ले बढेको छ। र अर्को ब्याङ्किङ इन्डेक्सतिर जान्छौँ भने दुईवटा स्टक आज सानिमा ब्याङ्क घटेको छ 3%ले है, डिभिडेन्ड कम दिएको हुनाले। अब एसबिएलमा चाहिँ नर्मल सेन्टिमेन्ट त्यस्तै देखियो है त। र टोटल हामीले मार्केटमा हेर्ने भने आज 28वटा स्टकमा ड्रप छ भने 224वटा स्टक बढेका छन् आज। टप 10 गेनर्समा जाउँ हामी, सिन्धु, बिडिसी, जिएफसिएल, शिवम, जोशी, अपी, एकेजेसिएल, बिएचएल, एचडिएचपिसी जस्ता स्टकमा क्लियर 10%को गेन छ आफ्टर एडजस्टमेन्ट पनि है। र जिआरडिबिएल होइन, सप्तकोशी, हिमस्टार, अप्पर तामाकोशी, सियुआरबिएल, एनएचपिसी, जो धेरै जस्तो स्टकमा आज अब होइन बजारले नै ओभरअल 4% प्लसको गेन दिइसकेको छ। त्यो कारणले आज राम्रै इन्क्रिमेन्ट पाइएको छ। टप 10 टर्नओभरमा हेर्ने भने एनआरआइसीमा 83 सिआरको ट्रेडिङ भोल्युम छ, एचआरएलमा 48, जिएमएलआईमा 30 करोड, शिवममा 27 है, 10 पर्सेन्टेजकै गेन चाहन्छु थियो। हिमालयन डिस्टिलरी 24 सिआर, सिएसजिसी 23 करोड, युएनएचपिएल 18, लुम्बिनी विकास ब्याङ्क 17.3, केबिएलमा 17.1 र एनआरएनमा चाहिँ हामीले हेर्ने भने ओभरअल 17 करोडको चाहिँ ट्रेडिङ भोल्युम आएको छ भने 2000को लेभलमा आजको क्लोजिङ हामीले पाएका छौँ है त। अब न्युजहरू केही छ भने हेरौँ है। सानिमा ब्याङ्कको डिभिडेन्ड अनाउन्समेन्ट भयो है। सुनको मूल्य अब एकदमै न्यू हाईतिर गइराखेको छ। अनि अर्को के छ, प्रि ओपन सेसनमा 14 अङ्कले मार्केट घटेको थियो है। अरू भनेको के छ, नर्मलै छ हामीले हेर्ने हो भने। ल, त्यो लेभलको मेजर चेन्जेसहरू चाहिँ हामीले केही पनि पाएका छैनौँ होइन। अनि जस पोजिटिभ न्युजहरू नै छ। अब 15 मिनट्सको जुन होइन लास्टमा एडजस्टमेन्ट हुन्थ्यो त्यो पछि ट्युसडेदेखि हट्ने भनिरहेको छ, त्यो एउटा कुरा भयो। अर्को 25 करोडको जुन क्याप थियो त्यो पनि अब लगभग हटिसक्यो जस्तै नै भनौँ होइन। अब जस फाइनल आउन मात्रै बाँकी छ। सो ओभरअलमा राम्रै पोजिटिभ मोमेन्टमै आइराखेको छ बजारमा हामीले भन्न चाहिँ सकिन्छ है त। ल, अब ब्रोकरहरूको के छ बाइङ सेलिङ, त्यो कुरालाई पनि ट्राई गरौँ। आज नासा सेक्युरिटिजले 1 अरबको किन्दाखेरि भनेको बाइङ अमाउन्ट नै धेरै देखिन्छ ओभरअलमा है। 59 सिआरको बाइङ छ भने 42को सेलिङ छ। भनेपछि एकचोटि नासा सेक्युरिटिजले कुन बाई गरिराखेको छ, कुन सेल गरिराखेको छ, त्यो कुरा हेरौँ। अर्को 55 नम्बर भिरकुटीमा पनि एकदमै राम्रो बाइङ रहेछ है आज। एनआरआइसीको पनि हुनसक्छ, जिएमएलआईको पनि अलिअलि हुनसक्छ होइन। अर्को के छ, भिजन 34मा चाहिँ अलिकति हामीले सेलिङ पायौँ आज। सानी सेक्युरिटिज नर्मल छ, इम्पेरियलको आज अलिकति होइन सेलिङ नै छ 45को। डाइनामिक मनी म्यानेजर्सको एकदमै ठुलै बाइङ छ है। 44 नम्बरले केलाई किनेको छ आज हेरौँ। एबिसीमा सेलिङ छ, आर्यतारा नर्मल नो चेन्जेस, अनलाइनमा सेलिङ नै छ र श्रीहरिमा पनि अलिकति सेलिङ छ। भने चाहिँ पाँचवटा ब्रोकरलाई ट्राई गरौँ है त। ब्रोकरको ट्रेड समरीमा जाउँ हामी, त्यसपछि 58, 55, 34, 45 र 44लाई हेरौँ। ल, 58 नम्बरमा के छ आज भन्दा एनआरआइसी 30,000 किताब बेचेको छ, एचआरएल 32,000 बेचेको छ, एनआरआइसी किनेको छ 23,000 र एनआरएन किनेको छ 26,000 किता आज 58ले। अब 55को के छ हेरौँ भन्दाखेरि आज ल जिएमएलआई के गरेको छ भन्दा 1,18,000 किताब बेचेको छ भने 1,40,000 किता किनेको छ र मेजर बाई भनेको आज एनआरआइसीमै देखिन्छ। यहाँबाट 20 करोड चान्चुनको एनआरआइसी किनेको छ, जम्मा जम्मी 1 करोड चान्चुनको मात्रै बेचेको छ। भनेपछि 55 नम्बर ब्रोकरले आज एनआरआइसी मजाले किनेको हामीले पाएका छौँ है त। अब 34मा के छ, प्रमोटर सेयर्सको बाइङ रहेछ नर्मल र एनआरआइसी चाहिँ यसले चाहिँ के गरेछ भन्दा आज 1,18,000 किता चाहिँ बेचेको देखिन्छ भिजन सेक्युरिटिज प्राइभेट लिमिटेडबाट है त। अर्को 45मा के छ आज एमएनबिबिएलमा 1 लाख किताको सेलिङ, एभरेस्ट ब्याङ्कमा अलमोस्ट 40,000को र बाइङ भने एनआरआइसीमा छ, एचआरएलमा छ अलिकति है त। अर्को 44 नम्बरको के छ डाइनामिक मनी म्यानेजर्स भन्दा शिवम सिमेन्ट्सको बाइङ छ 7 करोडको, एभरेस्ट ब्याङ्क 6 करोडको भने अरू नर्मल बाइङ सेलिङ हामीले देखेका छौँ है त। ल, ब्रोकरको स्टक होल्डिङ अहिले हजुरहरूको क्वेरिजहरू केही छ भने आज हामी 6 मन्थ्सको टाइम फ्रेममा हेरौँला है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यो हेर्नतर्फ नै लागौँ है। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले हाम्रो भिडियोलाई चाहिँ सेयर पनि गर्नुहोला है। र क्लासेसहरू स्टार्ट हुँदैछ अब है। हजुरहरू हाम्रो फ्री क्लासेसहरू जोइन गर्न चाहनुहुन्छ भने यहाँनिर एउटा क्युआर कोड दिइएको छ, हजुरहरूले यो क्युआर कोडमा चाहिँ स्क्यान गरेर मजाले जोइन गर्न चाहिँ सक्नुहुन्छ। र हाम्रो क्लोज ग्रुपको लागि अर कन्सल्टेसन्सको लागि चाहिँ 9813970059मा मजाले हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ नै लागौँ है। न्युएस्टबाट हामी ल टप कमेन्ट्समा जाउँ। सानीमा एसबिएल लङ टर्मको लागि हुन्छ सर भन्नुभएको छ, मजाले हुन्छ, नहुने भन्ने नै छैन। सानीमा ब्याङ्कमा पनि हाम्रो सिद्धार्थ ब्याङ्कमा पनि है रिसेन्ट टाइमको ओभरअल मोमेन्टम ठिकै छ। जस्तै आजको फ्लोर सिटमा कसले बेचेको छ त हेरौँ है त। ल, 34ले बेचेको छ अलिकति, जम्मा 46,000, 28,000 छ है। र बाइङ कसले छ फेरि 44ले 82,000 छ। जस बाहिरै राम्रो छन् आज घट्दा पनि सानीमामा है।
हेरौँ, सर्ट टर्म ट्रेडरहरू पनि छिरेको हुन सक्छन्। सिद्धार्थ ब्याङ्कको लागि हेर्ने भने सेम छ, डिभिडेन्ड क्यापेसिटी तपाईँहरूलाई दुइटैले 15% अराउन्ड दिन सक्ने क्यापेसिटी राखेको हो यो पालि, तर सानिमाले अब 7% मात्रै दियो, त्यही भएर लगानीकर्ताहरू अलिकति निराश भएर बेच्नु भएको चाहिँ हुनसक्छ। ठिकै छ है, अब त्यतिको रियाक्सन्स त एक्सपेक्टेडै हो। कसैले 2 गुणा दिन्छ डिभिडेन्ड भनेर एक्सपेक्ट गर्दा एक मात्रै आयो भने त्यस्तो बेला चित्त दुख्नु ठिकै हो, अब नर्मल सेन्टिमेन्ट हो मार्केटको भनौँ न, तर लङ टर्म पर्सपेक्टिभबाट नराम्रो छैन है, राम्रो छ। एनडब्लुसिएलको भन्नुभएको छ। ल, एनडब्लुसिएलमा के छ भन्दाखेरि स्टपलस ठ्याक्कै हिट भएको है, भनेको अब 840को रिजन जुन छ नि यो रिजनलाई ब्रेक गरेर सस्टेन हुन्छ भने एडिसन्सको लागि हजुरहरूले सोच्दा भयो, तर यो रिजनलाई चाहिँ सस्टेन गर्न सक्दैन होइन, यो रिजनको ब्रेकआउटै दिन सक्दैन भने त्यस्तो अवस्थामा क्यास म्यानेजमेन्टलाई नै हजुरहरूले अलिकति प्रायोरिटीमा चाहिँ राख्नु होला है त। आरएनएलआईको एनालाइसिस गरिदिनु न, एड गर्दा के होला भन्नुभएको छ। ल, आरएनएलआईको कुरा गर्ने हो भने ठिकै छ, मोमेन्टम 420-25तिर आयो भने बेटर, ट्रेड हो भने 480को ब्रेकआउट पछि हेर्दा अझै राम्रो है। कुन कम्पनीले डिभिडेन्ड दिन मिल्छ कुनले मिल्दैन यो चाहिँ कसरी थाहा पाउने? अब यस्तो हो, कुनैले यो वर्ष दिन्छ कसैले दिँदैन भन्नुभएको छ, डिपेन्ड्स, कम्पनीको बोर्डले नै डिपेन्ड्स है। जस्तै अब कि त दिनै नसक्ने हुनु पऱ्यो, जस्तै जोशी हाइड्रोबाट हामीले होइन डिभिडेन्ड भन्ने कुरा एक्सपेक्ट गरेर त भएन नि त होइन, जुन चाहिँ स्टकको बुक भ्यालु नै 66 छ है। अब ओभरअल एउटा ब्यालेन्समा आउनै अलिकति राम्रो हुनुपर्ने नै 100तिर त हुँदाखेरि बेटर हो होइन। अब जसको चाहिँ इपिएस नै हामीले नेगेटिभमा पाइराखेको छौँ, अब यस्तोले त तपाईँलाई डिभिडेन्ड दिन सक्छ भन्ने एक्सपेक्टेसन्स त हामीले राख्नु भएन। तर जस्तै अब सानिमाको के छ भन्दाखेरि हामीले यहाँनिर हेर्ने हो भने बुक भ्यालु के छ 168 रुपिज छ होइन त, एकदमै राम्रो छ नि त होइन। अनि यसको एभ्रिथिङ पोजिटिभ छ एकदमै नै। जस्तै इपिएस रिसेन्ट टाइमको रिपोर्टेड कति छ 18.93% नै भनौँ होइन, एकदमै हाई छ नि त यसको होइन। अनि क्यापिटल एडिक्वेसी रेसियो हेर्नुहुन्छ भने 13% छ, जुन पनि एकदमै राम्रो हो, सबै कुराहरू मजाले बढेको छ होइन। यसको डिस्ट्रिब्युट गर्न मिल्ने प्रफिट जुन छ 96%ले बढेको छ। यसको ओभरअल योपालिको हामीलाई डिभिडेन्ड पेइङ क्यापेसिटीको हजुरहरूले हिसाब नै गर्नुहुन्छ भने केही नभए पनि 15% चाहिँ दिन सक्ने क्यापेसिटी। तर इफ बोर्डले चाहिँ होइन हामी रिजर्भमा राखौँ, अब देशको कन्डिसन पनि होइन अलि यस्तो भइराखेको छ, जुन बेला पनि हामीलाई लिक्विडिटी मजाले चाहिन सक्छ भनेर फ्युचर त्यसरी सोचेर तपाईँहरूलाई 7% मात्रै दियो, अर्को 7 जुन दिन सक्थ्यो त्यो चाहिँ उसले रिजर्भतिर राख्थेला। अनि सबै देशको कन्डिसन्सहरू ठिक हुँदै गयो भने अहिलेको 7को ठाउँमा अर्को पालि 20% दिन पनि सक्छ है। सो त्यो चाहिँ बोर्डको डिसिजनमा चल्छ, ओभरअल इन्टरनल टिमले म्यानेजमेन्टले के सजेस्ट गर्छ, के चाहिँ बेटर हुन्छ कम्पनीको लागि भनेर त्यसरी आउने हो। जस नेगेटिभमा भएको कम्पनीजहरू हेर्नु भएन, पोजिटिभमा भएको कम्पनीजहरूले यति दिन सक्छ है भन्ने एक्सपेक्टेसन चाहिँ हामीले यिनीहरूको फन्डामेन्टल हेरेर चाहिँ क्यालकुलेट गर्न सकिन्छ है। बिग फ्यान हजुरको युट्युब हेर्न छोड्दिनँ, ब्यान भए पनि भिडियो नहेरी मन बुझाउँदैछु भन्नुभएको रहेछ। Thank you so much हजुरलाई है। अब हामीले यहाँ नहुँदाखेरि हामीले टिकटकमा हालिदिइराखेको थियौँ है भिडियोहरू, हजुरहरू कतिजनाले हेर्नुभयो होइन। टिकटकको हाम्रो लिङ्क यहाँनिर छ, बुल हाउस इन्भेस्टमेन्ट नै भनेर छ हाम्रो टिकटकमा पनि नाम है। सो हजुरहरूले फलो गर्न सक्नुहुन्छ। यहाँनिर हामीले अक्सन सेयर्सको लागि ब्लु चिप स्टक्सहरू कसरी छान्ने होइन, स्टक मार्केटको एनालाइसिस उता बन्द हुँदाखेरि यता हामीले यसरी हालिराखेका थियौँ है। सो हजुरहरू सबैजनाले चाहिँ हाम्रो टिकटकमा चाहिँ गएर बुल हाउस इन्भेस्टमेन्ट नै छ, मजाले फलो गर्न सक्नुहुन्छ, त्यहाँ आउँछ रेगुलर अपडेट है युट्युबहरू केही भएको अवस्थामा चाहिँ। ल अब हाम्रो क्रेस्टको होल्डिङ भन्नुभएको रहेछ, CREST है त। 6 मन्थ्समा 29 नम्बरको छ, 17,000 किता है। बिएनटीको एनालाइसिस छ, thank you भन्नुभएको छ, you're welcome है। बिएनटीको के छ अहिलेको अवस्था? ल बिएनटी मेजर सपोर्टमा छ है, 12,000को चाहिँ यसको टार्गेट 1 बन्छ है। Thanks for regular update sir भन्नुभएको रहेछ, you're welcome है। एचडिएल र सर्वोत्तम लङ टर्म इन्भेस्टमेन्टको लागि अब एचडिएलको रिपोर्ट्सहरूमा अलिकति सुधार त आइराखेको छ है। अब लङ टर्मको लागि 1520को अहिले टार्गेट राख्नु, ब्रेकआउट भयो भने गुड कन्डिसन 2000को टार्गेट छ है यसको चाहिँ। सर्वोत्तम अब फन्डामेन्टल गुड स्टक छ होइन, हाम्रो म्यानुफ्याक्चरिङको सिमेन्ट इन्डस्ट्रीलाई नै हेर्ने हो, फोकस गर्ने हो भने सर्वोत्तम फन्डामेन्टल राम्रै छ, नराम्रो छैन। अब 915को ओभरअल सस्टेन दिन्छ भने 1040सम्मको चाहिँ टार्गेट सजिलै बन्न सक्छ है त। Mohan Shresthaji, thank you so much for love reactions है। आनन्त श्रेष्ठजीहरूलाई पनि thank you so much for good comments, thank you है।
Thanks sir for regular update भन्नुभएको रहेछ। You're welcome है धनबहादुर राईजी है त। ल, thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला सबैजनाले, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र हामीसँग रहेर तपाईँहरू फ्री क्लास पढ्नलाई यहाँ दिएको यो क्युआर कोड स्क्यान गर्नुहोला र हामीसँग रहेर ट्रेड गर्नको लागि चाहिँ यहाँ दिएको यो नम्बर 9813970059मा you can contact us है त। Happy trading.